ल hello hello hello, good morning है साथीहरू, गुड मर्निङ। ल आज बिहान बिहान उठेर हामी चाहिँ यहाँ मन्दिर दर्शनतिर जाँदैछौँ। के गर्ने, यहाँ जिमका साथीहरूले ल आज जसरी हुन्छ मौलाकालीका दर्शन गर्न जाने भन्ने कुरो गरे, त्यसले गर्दाखेरि यसो मौलाकालीकातिर दर्शन गर्न जाँदैछ। बाहिर त कुहिरो लागेर ढकमक्क छ यो चिसोमा है, जे भने अब रमाइलो हुने भयो। ल thank you so much, तपाईँहरूलाई बिचमा देखाउँदै जान्छु है त। ल ल ल
ल गुड मर्निङ गाइज, आज शनिबारको दिन हाम्रो जिम नखोल्ने भएको हुनाले हामी मौलाकालीका मन्दिर गैँडाकोटको दर्शनको साथसाथ हाम्रो एक्सर्साइजको लागि पनि माथि आएका छौँ। हजुरहरू नै आउनुहोस्, दर्शनको साथमा एक्सर्साइज पनि हुन्छ होइन। ल आउँदै गर्नुहोस्, ट्याप ट्याप गर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्।
तर जति नै उकालो भए पनि यहाँ मन्दिरको शक्तिले गर्दाखेरि एकदम सजिलो गरी हामी आयौँ है, कतै केही फिल भएन। अब हामी तपाईँहरू जे यसो सर यसो देखाउँछौँ है त म। ल ल हेर्नुहोस् हाम्रो मौलाकालीका मन्दिर कति एट्र्याक्टिभ छ, कति सुन्दर छ हौ। वाउ, दामी छ, दामी दामी। ल हेर्नुहोस् साथीहरू, सही छ नि है। ल हेर्नुहोस् त, सही छैन त। अनि यहाँ चाहिँ तपाईँको ऊ भइहाल्यो भने नरिवल सरिवल लिएर आइहाल्यो भने यहाँ फोड्ने। अब जस अहिले साह्रै बिहान हुने हुनाले यहाँ चिसो पनि छ है, त्यत्तिकै चिसो छ। दर्शनार्थीहरू यहाँ रेडी गर्दै हुनुहुन्छ, उहाँहरूको फुल अक्षता सबै चिज। त्यसपछि यहाँ जस यो नरिवल फोड्ने ठाउँ र टिको के भन्छ लगाउने ठाउँ यो है त। यतातिर चाहिँ यहाँ यसो के भन्छ यहाँका वेदहरू, यहाँका धर्म ग्रन्थहरू के के छ यहाँ चाहिँ पढ्दै हुनुहुन्छ। ए यहाँ के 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 पूजा पनि लगाउँदो रहेछ यहाँनिर, पूजा लगाइराख्नु भएको छ। सायद अब हवन कुण्ड रहेछ है त, हवन कुण्ड रहेछ यतातिर। ल यहाँ वेदहरू पढ्ने बच्चा बच्चीहरू पढ्दै हुनुहुन्छ है त गाइजहरू, मजाले। ल त्यसले गर्दाखेरि कसैलाई यसो वेद पुराणहरू पढ्न मन लाग्यो भने आउनु होला, यहाँ के सिक्नु होला है गाइज हो। ल मेन मन्दिरको गेट चाहिँ यहाँबाट सुरु हुन्छ है त गाइज। ल मन्दिरको गेट यहाँबाट सुरु हुन्छ। ओ my God, हाम्रो सिस्टर यस्तो एक्टिभ हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तोमा पनि उहाँले के हो ट्याक्क लाएर बडी फिट गर्नुभयो। Hello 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 sister, hello sister, yeah yeah हाम्रो सिस्टर चाहिँ मजाले है, यस्तो जिउ भयो भने पनि हेर्नुहोस् यस्तो इजिली उक्लिनु भयो।
Hello, finally I'm at the top. Welcome everyone.
उहाँ हरेक सटरडे आउनुहुन्छ अरे क्या, त्यसले गर्दा उहाँको युज टु भएको हुनाले इजिली आउनुभयो। तर हामीहरूलाई त एकदम गाह्रो बना, तर मन्दिरको शक्तिले गर्दाखेरि हामी सजिलो गरी माथि क्लाइम्बिङ पनि भयो।
म अहिले के अरे लास्ट टाइम 1 आवरमा आएको थियो भने अहिले चाहिँ अलिकति फास्ट भयो।
अझ फास्टर भयो। अनि ल हेर्नुहोस्, हो नि हो नि हो, मेन कुरा फिटनेस भयो नि त, फिटनेस भयो नि त।
त्यो भनेको स्टामिना बढिरहेछ। हो,
अब 5 केजी 6 केजी अब लुज गर्ने जोक होइन नि त, होइन।
त्यही त।
ल एक सर्कलमा सुरुवात।
चिसो हावा आउँदैछ यहाँ है।
ल यहाँ चिसो हावाले गर्दाखेरि गाइज हो। ल हेर्नुहोस् त, पवित्र घन्टीको आवाज सुनिसकेपछि हेर्नुहोस् त, आहा हाम्रो भगवान् देवी देवताहरू कति खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, वाह यस, हा नाइस नाइस नाइस। यस्तो यसको ध्वनिले गर्दाखेरिमा कति मिठो टुङ गरेपछि गाइज हो। वाह ल वाह, यहाँबाट सिम्बल अफ लभ छ साथीहरू। यहाँबाट यसो एकछिन फोटो खिच्न हुन्थ्यो, भिडियो बनाउनु हुन्थ्यो, तर it's too much crowd भयो यहाँ। यो क्राउडले गर्दाखेरिमा गाह्रो भयो। हजुर हजुर, ए अँ ल नाइस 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 गाइज हो, ग्रेट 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 गाइज हो। ए नानीहरू यसरी बसिराख्नु भएको छ बिहानै आएर, तर चिसो पनि भयो क्या यहाँ त, अहिले चिसो पनि भयो। ल हाम्रो गणेश भगवान् विराजमान हुनुहुन्छ, गणेश भगवान् विराजमान हुनुहुन्छ गाइज हो यहाँ। ल यहाँ ब्रिटिश लाउरेको लागि के भन्छ फाइट गर्नलाई अब रिक्रुटिङ ट्रेनिङहरू गर्दै हुनुहुन्छ त। यहाँ रिक्रुटिङ ट्रेनिङ होइन कि त्यसको लागि भनौँ प्रिपेयर गर्दै हुनुहुन्छ। यहाँ पछि उहाँ चाहिँ अब भर्ना सर्ना हुनु पऱ्यो। यो दर्शनार्थीहरू दुई साइडपट्टिबाट छ है त, दुई साइडपट्टिबाट यताबाट पनि छ यताबाट पनि छ बाटो। त्यसले गर्दाखेरिमा यहाँ बल्ल आउँदै। ल अब हामी चाहिँ तल झर्न लाग्यौँ है त गाइस हो, तलतिर जान लाग्यो। एउटा गाना छ नि के अरे ओह्रालीमा अघि अघि उकालोमा पछि पछि भने जस्तो गरेर यहाँ चाहिँ हाम्रो सिस्टरहरू अघि उकालोमा चाहिँ उति साह्रो एक्टिभ हुनुभयो नि, ओह्रालोमा अघि ढ्याक्का ढ्याक दिँदै हुनुहुन्छ उहाँहरू। Good job. Hello puppy, how are you? Hello hello hello. ल हाम्रो भाइहरू ट्रेनिङलाई चाहिँ पुरा चेस्ट प्याड लगाएर हाम्रो नानीहरू पनि उक्लिराख्नु भएको छ है गाइज हो। ल अब दर्शनार्थीहरू सबै हामी रिटर्न हुँदैछौँ साथीहरू है त। ल अघि हाम्रो यहाँ भाइहरूसँग भेट भएको थियो, अघि उकालोमा आउँदाखेरिमा ठ्याक्कै यहाँ पनि भेट भयो, झर्ने बेला पनि भेट भयो, एकदम खुसी लाग्यो है त। ल ल संजोग कस्तो रमाइलो।
हाम्रो संजोगको भेट रमाइलो हुँदैछ।
ओके let's go, कि यहाँ के वेट गर्ने हो कि जाने हो?
होइन, let's go, let's go.
Okay okay let's go let's go. ए गफ गर्दै जाने ल ल जाउँ, गफ गर्दै जाने हो है त। ल ल जाउँ, रमाइलो गर्दै जाने हो बाबु। ल ल ल thank you so much.
गीत गाइहाल। अगाडि चपाउँदै
अनि ल यहाँ अब के अरे उकालीमा पछि पछि ओह्रालीमा अघि अघि अब भने जस्तो यहाँ हुँदैछ हाम्रो भाइहरूसँग है त।
ओह्रालीमा अघि अघि।
भाइहरू यहाँ अब आर्मी ट्रेनिङको लागि रेडी हुन लाग्यो मान्छेहरू, त्यही पनि ब्रिटिस आर्मी अझ ल सिङ्गापुर लाहुरेको लागि। अब उहाँ भाइहरूसँग पनि आज हल्का कम्पिट चाहिँ गरियो है एकछिन। ए हाम्रो त यहीँ पो भेट भयो त। ल यहाँ हामी चिसो लस्सी रे है साथी हो। यहाँ यदि एक्जस्टिङ आउनुभयो भने, थाक्नुभयो भने यहाँ चिसो यसो मजाले लस्सी पाइन्छ साथी हो। यहाँ चाहिँ हामी चाहिँ हल्का ब्रेकफास्ट गर्छौँ है, ब्रेकफास्ट गर्छौँ। हाम्रो सिस्टरहरू के के मगाउनु भयो तपाईँहरू? वो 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 नाइस नाइस नाइस। ल ल गुड गुड गुड।
Hot lemon with बिरेनुन। खै मलाई खिच्नु नि छैन।
ल म आउँछु यहाँ सिस्टर। ल ल हट लेमन र ल
हट लेमन विथ बिरेनुन।
हाम्रो सिस्टरहरूको चाहिँ हट लेमन र बिरेनुन उहाँ कसरी हुन्छ अब वेट लुज गर्ने भन्दै हुनुहुन्छ उहाँहरू है। ल ल गुड। अहिले अब के के हाम्रो यहाँ मेनु यहाँ रेडी हुँदैछ, त्यसपछि हामी फेरि देखाउने छौँ। ल ल हे चेस
हिँड्न नि एउटा गाह्रै रहेछ।
ल साथी चेस, ल ल हाम्रो
है साथी हो, ल चेस। यहाँ हाम्रो चाहिँ यहाँ लेमन टी भन्ने कि अब यहाँ के हो यो? हट वाटर मात्रै हो कि
हट वाटर लेमन टी दामी छ नि।
दामी छ,
वा पर्फेक्ट पर्फेक्ट। ल गाइज हो हाम्रो यहाँ चाहिँ यसो ब्रेकफास्ट यसरी आइराखेको छ।
पर्फेक्ट छ।
खोइ उहाँहरू त केही खानु भएन फेरि,
खाने हो
एक घन्टा चप खानु कि
सब यहाँ किप फिट मात्रै छन्, किप फिट मात्रै छन् है। हामी चाहिँ दबाइराखेका छौँ है त साथी हो।
दामी ल।
ल ल गाइज हो फाइनली म मेरो घर आइपुगिसकेँ है त।
हामी त दबाउने हो।
माथि चाहिँ यस्तो रहेछ कि पुरा घाम लागिरहेको छ माथि त्यो मन्दिरमा, मन्दिर करिबको तलसम्म है। जब फेदीमा आइसकेपछि ल हेर्नुहोस् चकमन्न यहाँ कतिखेर घाम लाग्ने लाग्ने, यति फरक पर्ने रहेछ हौ गाइस। के भन्छ त्यहाँ र यहाँमा हेत्तेरिका हो। हैया